ज्येष्ठ नागरिक पार्कमा यो चिसो मौसममा पनि श्रमदाताहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि चिसो नभनिकन ज्येष्ठ नागरिक पार्कलाई पूर्णता दिनको लागि चाहिँ अनवरत रूपमा श्रम गरिराख्नु भएको छ। हेर्नुहोस् त, यहाँ समयमा चाहिँ नि यो ग्लोभ्सलाई चाहिँ यति बेला उहाँहरूले सौजन्य गर्नुभएको छ। हेर्दैखेरि अत्यन्तै सुन्दर देखिने संरचना जग। सायद मलाई लाग्छ अब यहाँनिर चाहिँ निकै गजबले चाहिँ नि वाल हालेर ल्याउनु हुनेछ। अहिले यो संरचना निर्माणको लागि के छ, दाताहरू कतिको जोडिराख्नु भएको छ, आउन सकिने रहेछ यहाँ। दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला यहाँ तपाईँहरूले देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा यो चिसो मौसममा पनि श्रमदाताहरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ नि चिसो नभनिकन ज्येष्ठ नागरिक पार्कलाई पूर्णता दिनको लागि चाहिँ अनवरत रूपमा श्रम गरिराख्नु भएको छ। हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस् है, यसरी श्रम गरिराख्नु भएको छ।
र मिना चोङबाङ पल्लो चाहिँ घरको
एकछिन है, ल यति बेला यो ग्लोभ्स चाहिँ यो चाहिँ दाताले तपाईँहरूको यो हातलाई सुरक्षाको लागि चाहिँ नै यति बेला यो ग्लोभ्स चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँ। ल ल ग्लोभ्स हजुर, ग्लोभ्स आयो हजुर। ए ल, यहाँ पनि हजुर। ल ग्लोभ्स चाहिँ यसरी चाहिँ नै यो चिसोमा सेफ्टीको लागि पनि हुने रहेछ, तातो। ल ल कसले पाउनु भएको छैन? ल ल चिटिकै पारेर
दिने तिमी पनि एउटा ल्याऊ, अङ्कलले दिनुहुन्छ।
हो। ल ल यता यता।
हजुर लिनुभयो भाइ?
ल यति बेला यो हङकङबाट आएको यो पन्जा
उहाँ हाम्रो जोडी घर अस्तिको दिन उद्घाटन भएकै काका काकीहरू हो।
उहाँ दाताहरूले पठाइदिनु भएको है। यो तल जोडी घर निर्माण गरिदिनु भएको छ यो ज्येष्ठ नागरिक पार्कमा। उहाँहरूले नै यति बेला यो ग्लोभ्स चाहिँ
धन्यवाद।
फेरि श्रमदाताहरूको लागि चाहिँ नै सौजन्य गर्दै हुनुहुन्छ। यहाँ
हेर्नुहोस् है,
सौजन्य गरिएको जुन चाहिँ यो
जोडी बिजोडी हेर्नुहोस् है, फेरि
भरे मिलाउनु होला जोडी बिजोडी। ल यो सही समयमा चाहिँ नि यो ग्लोभ्सलाई चाहिँ यति बेला उहाँहरूले सौजन्य गर्नुभएको छ। बडो खुसी लाग्यो। यति बेला मौसम पनि एकदमै चिसो छ अनि दिनानुदिन श्रमदान गरिराख्नु भएको छ उहाँहरूले। अवश्य पनि हातलाई सुरक्षाको लागि, सेफ्टीको लागि पनि यो नितान्त आवश्यकता थियो।
काका तल जाउँ, तल पनि दिनुपर्छ,
ल अझै छ ग्लोभ?
तल पनि दिनुपर्छ नानी।
हजुर
आज
एकचोटि दाताको नाम फेरि भनिदिनुहोस् न।
यो जोडी घरको हामी दाताहरू उहाँबाट।
यो जोडी घरको। हजुर हजुर।
हजुर हजुर यो म चाहिँ वल्लो घर, मेरो भाइ पल्लो घर चाहिँ मेरो भाइको सासू ससुराको
उहाँ आफै पनि हुनुहुन्छ दाता, अनि भाइ हुनुहुन्छ।
ए
निर्माणकर्ताहरू चाहिँ भाइ र बुहारी नै हो। यो भाइ र बुहारी मार्फत कोरियाबाट आएको, ए हङकङबाट है, फेरि कोरिया भनेको छु।
हो हङकङबाट।
हजुर, यहाँ कामदारहरूलाई चाहिँ मेरो सुदीप पनेम, मेरो भाइको नाम प्रदीप पनेम र मिना चोङबाङ हङकङबाट पठाउनु भएको,
हजुरको शुभ नाम चाहिँ? सुदीप भने। ओहो, यो माथिल्लो घर चाहिँ
यहाँ पनि एउटा दिनु ल काका।
उहाँहरूलाई पनि होला होइन। ल भाइ
भाइ, ल भाइ एउटा ग्लोभ्स दिनु।
ल यति बेला यो ग्लोभ्स उहाँ आफै दाता आएर चाहिँ नि
यता नन्द कुमारी लिनु एउटा ग्लोभ्स। उहाँले
प्रदान गरिराख्नु भएको छ।
पिताको पुगोस् है, सुख शान्ति मिलोस्
यहाँ अत्यन्तै सुन्दर घर मात्रै यहाँ निर्माण गरिदिनु भएको छैन होइन।
मिलाएर
यति बेला थप फेरि उहाँहरूले श्रमदाताहरूको अवस्थालाई हेरेर
बहिनीलाई एउटा
ग्लोभ्स उहाँ आफै स्वयं दाता आएर चाहिँ नि हस्तान्तरण गरिराख्नु भएको छ आफ्नै हातले।
हाम्रो जोडी मौलिक घर बनाउनु हुने दाताहरूले नै पठाइदिनु भएको। ए हो, ल उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, जुन यो मौलिक घर बनाउनु भएको छ, यो ठ्याक्कै यो मौलिक घरको दाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूले चाहिँ नि यति बेला जबसम्म यो ज्येष्ठ नागरिक पार्क निर्माण भइसक्दैन तबसम्म उहाँहरूले चाहिँ नि श्रम गर्ने प्रतिबद्धता गर्नुभएको छ। त्यो हुँदाखेरि यहाँ काम गर्दाखेरि हातहरूमा थुप्रै चोटपटकहरू लाग्न सक्छन्, चिसो छ, यस्ता औजारहरू पक्रिनु पर्ने छ।
पुग्यो होइन? यहाँ तपाईँलाई
त्यसो भएको हुनाले गर्दाखेरि औजारहरू पक्रिँदाखेरि चिसो नहोस्, सेफ्टी होस् भन्नको निमित्त चाहिँ यति बेला
उहाँहरूलाई पनि दिनु काका। आज लक्कीले हामीले नछुटाइकन बाँड्नु खोजेको आज।
यो ग्लोभ्स चाहिँ नि यति बेला उहाँले चाहिँ नि प्रदान गरिराख्नु भएको छ।
अब यति होइन काका। भाइ को को पो हुनुहुन्छ अब काम गर्ने? ए उता पर जाउँ।
पुग्छ नि तपाईँलाई, यसले सबैलाई।
पुग्छ काका।
ल,
आज चाहिँ
अलिक फर्केर
साँच्चै सुन्दर सुन्दर
ग्लोभ्स एउटा लिनु ल नानी। तल पनि हुनुहुन्छ उहाँ, तल पनि। भाइलाई पनि दिनुहुन्छ। दुईजोडी दिइराख्नु। दुईजोडी दिनु काका, दिनु।
दुई जोडी।
आफ्नो हातले बाँडेको।
आज चाहिँ स्वयं आफ्नै हातले बाँड्नु भयो होइन? होइन त अरू बेला पनि दाताले आफ्नै हातले बाँड्न नपाए पनि, किनभने यहाँ सन्तुलित रूपमा उहाँहरूले चाहिँ भेदभाव नगरिकन प्रदान त गरिराख्नु भएको नै हुन्छ होइन?
हामीले अस्ति ओपनिङको दिन नै बाँड्ने उको बनाएको, नभ्याएर हामी व्यस्त भएर चाहिँ।
ओहो हो, यो माथिल्लो घर चाहिँ हजुर नै दाता हुनुहुन्छ यहाँ।
हजुर, हामी यो जुन पन्जा पठाउने चाहिँ यो घरको ज्वाइँ भनौँ, अब सासू ससुराको बनाइदिनु भएको मेरो भाइ प्रदीप बनेम र मिना चोङबाङले,
ल, ए ज्वाइँ, ओहो, सासू र ससुराको। हो,
ग्लोभ्स लिनु न
उहाँहरूले नै हङकङबाट पठाइदिनु भएको।
ए ल ल हेर्नुहोस् है, अत्यन्तै सुन्दर यो मौलिक घर निर्माण यहाँ भएको छ।
भाइ, तपाईँ पनि लानु एउटा लिनु काका।
यो हेर्दाखेरि टक्क मौलिक घर यस्तो दामी देख्छ होइन? यही घरको दाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ। विशेष गरेर अहिले फेरि पुनः आएर चाहिँ नि पन्जा उहाँ स्वयं आएर चाहिँ नि
भरि बस्नुभएको अरे भरि। हामी चाहिँ फेरि पानी परेर
वितरण गरिराख्नु भएको छ। साँच्चै सुन्दर सुन्दर चिजहरू तपाईँहरूले यहाँ बनेको छ।
दुई गुणको भएर पो सात भयो काका।
हजुर हजुर,
हजुर।
अनि यहाँ हेर्नुहोस् है, यहाँ यस्तो दामी हुन्छ नि, हेर्दैखेरि अत्यन्तै सुन्दर देखिने संरचना, बसौँ बसौँ लाग्ने संरचना निर्माण गर्नुभएको छ। अनि यो रेलिङ बन्ने काम धमाधम बनाइराख्नु भएको छ। रेलिङ तपाईँहरूको देख्न सक्नुहुन्छ, यो पहिला चाहिँ सहितको रेलिङ निर्माण गरिराख्नु भएको छ।
तिन जोडी भयो अब।
ल,
यतिको पुग्छ। दाजु नमस्कार, तपाईँलाई पनि चाहिन्छ ग्लोभ्स?
होइन लु उहाँलाई
म दिपेन दाजुलाई उयो चाहिन्छ दिपेशलाई।
उहाँहरूलाई काम गर्नेलाई।
भाइ यता दिएको छौँ ल।
ल साथीहरू, यति बेला यहाँ यो श्रम गरिराख्नुहुने श्रमदाताहरूको निमित्त चाहिँ यति बेला पन्जा प्रदान गर्नुभएको छ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो तल्लोपट्टि अत्यन्तै सुन्दर संरचनाहरू निर्माण भइराखेका अवस्था छ। जस्तो निर्माण काम यति बेला तीव्र गतिमा भइराखेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यहाँ मसला बनिराखेको छ भने चट्टसँगले माथि मौलिक घरलाई यहीँ हाल्न सक्छौँ भनेदेखि हरेक काम माथि श्रमदाताहरूले काम गरिराख्नु भएको छ। यता पनि संरचना निर्माण भइराखेको छ। यहाँ डिजाइनर गोपाल उहाँ आफै खटिराख्नु भएको छ अनवरत रूपमा।
नयाँ भन्दा पनि यही बाटोको निरन्तरता हो। अनि यहाँ एउटा सानो अब यो यहाँ खोल्सा छ, त्यो खोल्सालाई निकासाको लागि सानो पुल बन्दैछ।
हजुर, भन्नाले पुल चाहिँ कस्तो, यो फलामे सिताङ ब्रिज जस्तो
यो फला होइन, यही हो, होइन त्यस्तो होइन, यही ढलाइकै हुन्छ, कङ्क्रिटिङ नै हुन्छ।
कङ्क्रिटकै हुन्छ।
त्यो पानीलाई माथिबाट तल पास गर्नुलाई त्यति मात्र हो, खासै नयाँ छैन अहिले। अब नयाँ कुराहरू
हजुर,
अब
लगभग अब तल्लोपट्टिको रेलिङ सहितको यो फलाइचाको जुन संरचनाहरू छ लगभग अब
यो चाहिँ अब यो चाहिँ सकियो, अब उताबाट उँभोबाट घुम्छ,
माथिल्लोपट्टिबाट घुम्दै फर्किएर आउँछ फेरि है माथिल्लोपट्टि।
माथिबाट घुम्दै माथि नै पुग्छ। तर
यो तल्लोपट्टिको फलाइचा जस्तै वरिपरि हुने बित्तिकै त यसले अर्कै आकर्षक अथवा यसले सुन्दरता दिने देखिन्छ नि।
सुन्दरता अनि अर्को चाहिँ हिँड्नेहरूलाई सहज हुन्छ।
हजुर
यो वरिपरि व्हिलचेयर लिएर हिँड्नलाई सहज हुन्छ उहाँहरूलाई।
हजुर सर, हजुर
यो एरियाभित्रको जुनै कुनामा गएर बसेर आराम गर्नु, रमिता हेर्नु मिल्छ।
मिल्छ। यो बिचमा चाहिँ खास चाहिँ कस्तो रहन्छ, रेलिङ सहितको हुन्छ कि अथवा सडक मात्रै हुन्छ कि
होइन, बिचमा चाहिँ अब एउटा गाडीको बाटो हिँड्छ, गाडीको बाटो बाहेक अरू चाहिँ त्यतिकै हिँड्ने, पैदल पैदल हिँड्ने।
पैदल हिँड्ने हुन्छ? फलाइचाहरू हुन्छ नि हुँदैन त्यहाँ?
फलाइचाहरू यसरी नै ठाउँ ठाउँ हुन्छ।
हुन्छ।
अनि यसो खुट्टाले हिँड्ने झारहरू हुन्छ कोही ठाउँमा, कोही ठाउँमा उहाँहरूलाई एक्सर्साइजको लागि पछि बन्दै जान्छ।
हजुर।
अब उहाँहरूलाई फिजिकल्ली उहाँहरूको यो प्रेसर हुने, सुगर हुने त्यस्तोहरूलाई यसो हिँड्नलाई जुत्ता सुत्ता खोलेर हिँड्ने त्यो खालकोहरू पनि पछि बन्छ सबै।
अह, अहिले यो संरचना निर्माणको लागि के छ, दाताहरू कतिको जोडिराख्नु भएको छ, तपाईँलाई कतिको जानकारी छ?
जाताहरू त खै थुप्रै छ हौ। अब अस्ति 270जना पुगिसक्यो भन्ने जानकारी आएको थियो, अहिले कति थपिनु भयो।
हजुर,
दाताहरू आउनु हुँदैछ। अब यो
त्यत्रो त्यो दाताको अभाव नै त छैन।
छैन दाताको अभाव भन्दा पनि दाताहरूको इच्छालाई पो परिपूर्ति गर्न सकिन्छ कि सकिँदैन
ओहो, त्यो पो अवस्था छ।
अवस्था त्यो छ, किनभने सानो ठाउँ छ।
हजुर,
अब दाताहरू यो बनेको संरचना हेरेर झन् साह्रो अब बढी आउने सम्भावना मैले देखेको छु।
देखिन्छ यो संरचना अझ अहिले देखियो, यति सुन्दर,
त्यही त अब पहिला त कस्ता के बन्ने कस्तो बन्ने भन्ने मान्छे अन्यलमा थिए, तर अब त देखेँ यहाँनिर यस्तो यस्तो चिज बन्ने रहेछ भनेर।
दाताहरूलाई अन्यलमा थियो।
त्यसले गर्दाखेरि अब झन् दाताहरू आउने चाहिँ अब झन् बढी हुन्छ कि भन्ने मैले सोचेको छु।
थप श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कले अझ हुन त श्रम संस्कृति पार्कमा साँच्चै राम्रो राम्रो संरचना बनेका छन् होइन, अझ यसले अझ आकर्षक गर्छ भन्नेमा कतिको विश्वास त हुनुहुन्छ?
हजुर, यो चाहिँ अब त्यो अर्कै पाटो भयो, त्यो एउटा ऐतिहासिक ठाउँ हो। अब यो चाहिँ अब नामैले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेपछि ज्येष्ठ नागरिकहरूको आवश्यकता र उहाँहरूको सुविधालाई ध्यान दिएर यहाँ चाहिँ बन्ने कुराहरू आउँछ। जस्तै बस्ने ठाउँ, बाटो हिँड्ने बाटो, अनि उहाँहरूले आराम गर्ने ठाउँहरू र उहाँहरूले यसो दिउँसोभरि मन भुलाउने खेल्ने ठाउँहरू, त्यस्तो चिजहरू यहाँ बन्छ। त्यसले गर्दाखेरि अब यहाँनिर उयो हटमा त्यहाँनिर अब अलिक अशक्त साह्रै परेकोले त्यहाँनिर सुतेरै आराम गर्ने ठाउँ बन्छ। मेडिकल हट बन्छ यहाँ माथि, उहाँहरूको शारीरिक अवस्था जाँच्ने त्यो खालको हुन्छ यहाँ चाहिँ
पछि पर्यटकहरू कस्तो बनेको रहेछ त ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भने हेर्न आउन मिल्छ कि मिल्दैन, त्यो सुविधा हुन्छ कि हुँदैन?
हुन्छ। अब यहाँ मान्छेले निषेध गर्ने त कुरै भएन।
कुरै भएन।
अब तर प्रायोरिटी चाहिँ वृद्धहरूको लागि हो, तर अब अरू युवाहरूको लागि पनि निषेध गर्नु त मिलेन।
खास भनेको चाहिँ अब वृद्धहरूकै लागि हो, वृद्ध वृद्धाहरूको लागि मिलेन
त्यसको लागि केही छुट्टै व्यवस्था होला।
त्यो व्यवस्था होला
त्यो चाहिँ नगरले डिसिजन गर्ने कुरा हो, मेयरले।
गर्ने उहाँहरूले।
अब उहाँहरूले कुन हिसाबले इन्ट्री दिने, के छ उहाँहरूको लागि अवस्था, त्यो चाहिँ अब नगरले पोलिसी बनाउने हो।
तपाईँलाई चाहिँ के गर्दा ठिक होला जस्तो लाग्छ?
अब यहाँ चाहिँ अरूभन्दा पनि अलिकति अब ज्येष्ठहरूलाई बढी यहाँनिर उहाँहरूलाई ध्यानमा राखे दिएर बनिएको हुनाले पछि सबैजनालाई बराबरी खुल्ला छोडियो भने अरू मान्छे आएर ज्येष्ठहरूले लिने सुविधाहरू पहिल्यै ओगटिदियो भने त्यति बेला समस्या समस्या हुनसक्छ।
हो, यस,
जस्तै बस्ने ठाउँ, हिँड्ने बाटो होइन, अब उहाँहरू पुरै ड्याममै उभिदिने बसिदिने भने ज्येष्ठहरूलाई समस्या हुन्छ।
बसिदिने भयो भने त ज्येष्ठ नागरिकहरूको लागि त समस्या हुन्छ।
अब त्यति बेला चाहिँ अब के पोलिसी बनाउँछ होइन, त्यो हुने सम्भावना हुन्छ नि। त्यसले गर्दा सायद त्यति बेला कुनै अब टिकटिङ सिस्टम अथवा कुनै अब यहाँनिर सुरक्षाकर्मीबाट एउटा पोलिसीभित्र हिँडाउने अवस्थाहरू केही आउला, तर त्यो हुने सम्भावना छ सबैले फ्री छोड्यो भने।
भनेपछि बडो गजबको कुरा गर्नुभयो तपाईँले। अब वृद्ध स्पेसल भनेको वृद्धहरूको लागि यो त, तर अब युवाहरू आएर चाहिँ वृद्धहरू बस्ने ठाउँमा आएर बसिदिनु भयो भने उहाँहरू हिँडिराख्नु भएको छ, बस्न मन लाग्यो त्यो ठाउँमा बस्ने ठाउँ भएन, फेरि उहाँहरूलाई त समस्या हुने भयो।
हो, अब नामै ज्येष्ठ नागरिक। समस्या हुन्छ, त्यो चाहिँ छ। भोलि गएर फेरि हाम्रोमा अलिकति के छ भने चेतना कमी नै छ।
छ
अब गाडीतिर रेलतिर यसो हिँड्दाखेरि आफूभन्दा अशक्त आयो भने सिट छोड्ने एउटा सिस्टम हुन्छ, त्यो मानवीय एउटा संस्कार हो होइन।
हुन्छ,
तर यहाँ हाम्रोमा त्यति म देख्दिनँ।
देख्दैन
त्यसले गर्दा त्यो चाहिँ एउटा हुनेवाला समस्या मैले देखिरहेको छु।
को वृद्ध हिँड्दैछ कि छैन, उभिरहेछ त्यो हेर्दैन नै
उसलाई मतलब छैन, आफू बस्न पाए भयो, आफ्नो आफ्नै धुनमा गफ गरिरहेको हुन्छ।
भयो,
त्यो यहाँ कति देखिन्छ नि होइन र, सार्वजनिक सवारीमा हिँड्दाखेरि अनि कुनै बस्ने ठाउँ पार्कतिर हेरियो भने अब यसो हेर्छ उनीहरू आफ्नै धुनमा बसिरहेको हुन्छ।
देखिन्छ त्यो छ छ छ
अब को शक्त अशक्त उनीहरूलाई सरोकार हुँदैन।
हुँदैन
त्यसले गर्दा त्यही खालको अवस्था यहाँ आयो भने चाहिँ समस्या आउँछ एउटा।
समस्या। हस्, धेरै धेरै धन्यवाद।
हुन्छ।
हस्, दर्शक महानुभाव, यति बेला साँच्चै एउटा गजबको कुरा आयो। पछि अब फ्री भन्ने खालको कुरा मेयर साहबले भनिराख्नु भएको छ, तर फ्री गर्दाखेरि पनि सबै व्यक्तित्वहरू आएर चाहिँ यहाँनिर भिजिटर आएर चाहिँ यी फलाइचाहरूमा बस्दै गर्दाखेरि वृद्ध वृद्ध आमाहरूको लागि चाहिँ नै समस्या हुने हो कि अब कसरी त्यो नगरले चाहिँ पोलिसी बनाउँछ भन्ने कुरा पनि प्रश्न उठिराखेको अवस्था छ साथीहरू। ल, तीव्र गतिमा युद्ध स्तरमा बनिराखेको छ साथीहरू। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यति बेला हट, यहाँ एउटा साँच्चै सुन्दर एउटा हट बनिरहेको छ, आकर्षक छ, हेर्दाखेरि बडो गजबको देखिन्छ है। वाह, दामी छ। ल हेर्नुहोस् है, यस्तो हट बनिराखेको छ है त। अनि चट्टसँगले चाहिँ यहाँदेखि चाहिँ हामी हेर्न सक्छौँ। अनि चट्ट यहाँनिर ब्रेन्ची हुन्छ होइन, त्यहाँ यहाँ चाहिँ आराम गर्न सक्छौँ। त्यस्तो खालको एउटा संरचना यहाँ बडो सुविधा सम्पन्न संरचनाहरू निर्माण गर्ने काम यति बेला यहाँ धमाधम भइरहेको छ। र अत्यन्तै सुन्दर सुन्दर यो गमलाहरू बनिरहेको छ। यो हेर्नुहोस् है, यहाँ पेन्टिङ पनि गरिएको रहेछ। यहाँ सुन्दर गमला बनेको छ। यो गमला छुट्टै छ यसको पहिचान। अनि यो बाटोमा फेरि यसरी आउन सकिने रहेछ। यहाँ बाटो यसरी ठाउँ ठाउँमा चाहिँ डिजाइन पनि गरिएको छ भने अब यो welcome trust छ। यो यी पसलहरू विगतमा माथि छरपष्ट भएर बसेको अवस्था थियो होइन। हर्क साम्पाङ मेयर साहब निर्वाचित भएर आइसकेपछि उहाँहरूलाई चाहिँ यसरी व्यवस्थापन गर्नुभएको छ यहाँनिर एक ठाउँमा ल्याएर। पछिल्लो समय उहाँहरूको व्यावसायिक हिसाबमा पनि निकै राम्रो देखिने हेर्दाखेरि देखिन्छ, किन व्यावसायिक राम्रै हुने देखिन्छ, किनभने यहाँनिर ज्येष्ठ नागरिक पार्क बनिसकेपछि साँच्चीकै दिनमा सयौँ मानिसहरू चाहिँ आवाजात हुने देखिन्छ। तर विगतमा चाहिँ अब माथिबाट बाइपास भएर पर्यटकहरू जाने भएको हुनाले त कमै बिक्री हुन्छ भनेर पनि भन्ने गरेको मैले सुनेको थिएँ होइन। तर अब यहाँनिर फेरि थप अर्को संरचना यो पार्क बनिसकेपछि त अवश्य पनि यो पसलले पनि न्याय पाउँछ भन्ने मलाई लाग्छ होइन। व्यावसायिक हिसाबमा निकै राम्रो हुन्छ भन्ने कुरामा हामी विश्वास त छौँ है त। ल साथीहरू, यति बेला धमाधम श्रमदान भइराखेको छ। ठाउँ ठाउँबाट चाहिँ यसरी बोट बिरुवाका बोट बिरुवा फुलहरू चाहिँ यसरी ल्याइराख्नु भएको छ। उहाँहरू आफैले विभिन्न फुलहरू चाहिँ यसरी उहाँहरू आफैले ल्याइराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यस्तो छ है साथीहरू। र दर्शक महानुभाव, यति बेला यो welcome ट्रस्टको यो पसलदेखि उतापट्टिको भागमा यति बेला उहाँहरूले चाहिँ यसरी जग खनिराख्नु भएको रहेछ। यो जग सायद मलाई लाग्छ अब यहाँनिर चाहिँ निकै गजबले चाहिँ नि वाल हालेर ल्याउनु हुनेछ। र यो पसलमा यहाँबाट हामीले छिर्नको लागि एक्सिस बाटोहरू पनि यहाँ पक्कै पनि हुनेछन् होइन। त्यो अत्यन्तै सुन्दर यो पसलको अगाडिपट्टि बन्ने देखिन्छ होइन। विगतमा चाहिँ अलिकति अर्कै खालको थियो, भनेको मतलब व्यवस्थित ढङ्गको थिएन। त्यसो भएको हुनाले गर्दाखेरि यो क्षेत्रमा पनि निकै राम्रो देखिने अथवा बनिने कुरा हामीले त्यो चाहिँ नै अनुमान गर्न सक्छौँ। चिसो जाडोमा पनि यति बेला श्रमदाताहरू श्रम गर्न पछि पर्नु भएको छैन, श्रम गरिराख्नु भएको छ। हेर्नुहोस् है,